तपाईले हरियो गाउँहरू देखिरहनु भएको छ। आज चाहिँ हामी जङ्गलमा घुमिरहेका छौँ। प्रष्टै हामीले गाउँले जीवन यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त तलको अझ दृश्य माथिको डाँडाबाट। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस ब्लगमा स्वागत छ। आजको यस ब्लगमा विशेष गरी बसन्त ऋतुको आगमनसँगै हाम्रो गाउँघरहरू हरियाली भएका छन् भने गर्मी चढिरहेको छ। यही विषयवस्तुलाई लिएर हामी हाम्रो घर नजिकैको डाँडातिर यसो हावा खान निस्किरहेका छौँ। त्यसैले आजको यस ब्लगलाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानल पनि सब्सक्राइब गर्नुहोला। हामीले बाटोमा यसरी पुरानो घर पनि देखिरहेका छौँ। यसरी बसन्त ऋतुको आगमनसँगै पर्खालहरूमा पनि फुलहरू फुलिरहेका छन्। मैले तपाईँलाई अहिले बाटो वरिपरिको दृश्य खिचेर देखाइरहेको छु। हेर्नुहोला कस्तो लाग्यो तपाईँहरूलाई। यदि राम्रो लागेछ भने कमेन्ट गर्नुहोस्, नराम्रो लागेछ भने पनि सुझाव सल्लाह स्वरूप हामीलाई कमेन्ट गरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यो धोबी खोलाको शिर रहेको छ। यहाँ मैले देखाएको सडक भनेको यो धोबी खोलाको कोरिडोर हो। यहाँबाट माथि अब करिब करिब आधी घन्टाको बादमा चाहिँ हामी बुढा नीलकण्ठ पुग्न सक्छौँ भनेदेखि निर्माण कार्य जारी रहेको छ। हाम्रो गन्तव्य जाने बाटो चाहिँ यही नै रहेको छ। हिँडेको 15 मिनटमा हामी यहाँ आइसकेका छौँ। अघिको बाटो यही हो भने अब यो बाटो हुँदै हामी ऊ पारीको जङ्गल, त्यो एउटा स्कुल रहेको छ, योभन्दा माथि एउटा बाटो रहेको छ। त्यो पारीको जङ्गल र डाँडातिर हामी घुम्न जानेछौँ। त्यहाँबाट काठमाडौँको मनमोहक दृश्य पनि देखिनेछ। गाउँको बाटोमा हिँड्दा मजा नै बेग्लै हुन्छ। यसरी लह लह आलुको बोटहरू उम्रिरहेका छन् भने ऊ पारी गाउँ पाक्न पाक्न लागिरहेको छ। यतापट्टि मलको जोहो गरिरहेको छ। तपाईँले हरियो गाउँहरू देखिरहनु भएको छ। हेर्नुहोस् त वरिपरिको दृश्य कति मजाको छ। हामी अहिले एउटा चोकनिर आइपुगेका छौँ। यो चोकको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। त्यहाँनिर दो बाटो रहेको छ। यताबाट देब्रे लाग्यो भने माथि अब देउबा निवासतिर पुग्छ भनेदेखि हाम्रो गन्तव्य भनेको उतापट्टि रहेको छ। दाहिनेपट्टिको यो रोडबाट जानेछौँ। अघि नै मैले तपाईँलाई बताइसकेँ, पारिपट्टि स्कुल पनि रहेको छ। त्यो रोडबाट हामी उँभो लाग्नेछौँ जङ्गलतिर। तपाईँहरूलाई मैले अघि आएको बाटो देखाउँदैछु। अघि आएको बाटो यति रमाइलो र सुन्दर छ। ल हेर्नुहोस्, यहाँ वारीबाट हेर्दाखेरि यो बुढानीलकण्ठ क्षेत्र एरिया हो। यो तलतिरको रातो जस्तो भनेको अघि मैले देखाएको स्कुल हो भनेदेखि अघि आएको बाटो हामी यही नै हो। अब यो बाटो हुँदै अब हामी सर्लक्क यताबाट हामी यहाँ माथितिर लाग्नेछौँ, यो जङ्गलको बाटो। अब यो मास्त्रेको डाँडामा पुगिसकेपछि हामीले एउटा देब्रे साइडपट्टि भित्तामा तपाईँको सिभिल हाउसहरू देख्नेछौँ। यो बाटोबाट सर्टकट यो पुरानो बाटो भएर उकालो चढ्नेछौँ, तर उकालो चाहिँ एकदम उकालो रहेको छ। तपाईँले देख्न सक्नुहुनेछ, म चढेर पनि तपाईँहरूलाई देखाउनेछु। हुन त गाउँमा हिँडेको मान्छे यति साह्रो गाह्रो त हुँदैन, तैपनि अब नहिँडेको धेरै पनि भइसक्यो। गाउँघरको बाटो यस्तै हो साथीभाइहरू। अब हामी यो बाटो भएर उता तेर्सो लाग्नेछौँ। सहरभन्दा टाढा हेर्नुहोस्, सहर त्यतातिर छ। काठमाडौँ यहाँबाट रातिको दृश्य एकदम मनमोहक देखिन्छ। धपकै बलेको भनेदेखि यहाँ माथि डाँडामा हेर्नुहोस् त, धुलो धुवा केही पनि छैन। कति आनन्द छ, कति मजाको छ, घरहरू यसरी बनेका छन्। हामी यही बाटो भएर अब 10 मिनटमा हामी आफ्नो गन्तव्यतिर पुग्नेछौँ। यो माथि जङ्गल तपाईँले देख्नुभएको चाहिँ यो शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गल हो।
जङ्गलकै फेदमा रहेका यी घरहरू हुन्। यी चाहिँ अहिले नयाँ बनेको घर भए तापनि यी चाहिँ पहिलेदेखि रैथानेहरूको घरहरू हुन्। यो ठाउँमा, यो ठाउँ चाहिँ रैथानेहरूको बस्ती हो, पहिलेदेखि नै रैथानेहरूको बस्ती हो। तर उहाँहरूले पनि अहिले पुरानो घरहरू मासेर यसरी नयाँ कङ्क्रिटको घरहरू बनाइरहेका छन्। तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त कति हरियाली छ सबैतिर है। तपाईँको आफूलाई चाहिने लसुनहरू तरकारीहरू रोपिरहेका छन्। हामी यही ठाउँतिर सुनसान भएको कारणले घुम्न आइरहेछौँ। यही बाटो भएर हामी पर्तीतिर जानेछौँ। प्रष्टै हामीले गाउँले जीवन यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त, ऊ त्यहाँनिर पर्तिर तपाईँले देखिरहनु भएको छ पत्कर थुपारिरहेका छन्। यो पत्कर भनेको तपाईँको मल बनाउनको लागि हो। मैले तपाईँहरूलाई देखाइरहेको छु। पत्करहरू यसरी थुपारिरहेका छन्। यो घरको यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ, मेरो पछाडिपट्टि पनि यसरी देख्न सक्नुहुन्छ। यसरी पत्करहरू थुपारेका छन्। यो सबै अर्ग्यानिक मलको लागि चाहिँ यसरी थुपारेका हुन् होइन। यो त हामीले गाउँघरमा धेरै पनि गरेको हो। तपाईँ हेर्नुहोस्, हामी पनि बिहानै 3 बजीदेखि उठेर जङ्गल जान्थ्यौँ, यसरी पत्करहरू सोर्थ्यौँ अनि 9-10 बजीसम्म त घर आइपुगेर त्यस पछाडि स्कुल धाउँथ्यौँ। अब इतिहासमा यसरी हामीले पनि धेरै दुःख गरेका थियौँ। त्यही कुरोको आज यो भ्लगमा पनि यो ठाउँ देख्दाखेरि चाहिँ यति धेरै तपाईँको याद आयो। यो तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिका यी पत्करहरू। यसै गरी हामीले पनि थुपार्ने काम गर्थ्यौँ। विगतमा यसै गरी पत्करको थुप्रोमा हामी पनि खेल्थ्यौँ, डुल्थ्यौँ है। जिन्दगी अर्कै किसिमको थियो साथीभाइ। अब अहिले हामी यहाँ डाँडामा आइपुगेका छौँ। अब यो डाँडा चाहिँ एकदम प्रख्यात डाँडा हो। यहाँबाट चाहिँ तपाईँले हेर्नुहोस् पारीको सुन्दर दृश्यहरू पनि देख्न सक्नुहुनेछ। तपाईँको त्यहाँ हेर्नुहोस् गाउँहरू पनि त्यतिकै देखिन्छ। अब खेतबारीहरू बाँझ छैनन्, खेतीपाती गरिरहेका छन्। यो तपाईँले तल देखिरहनु भएको यो बाटो भनेको दोस्रो रिङ रोडको बाटो हो। ल तपाईँले पर देख्न सक्नुहुन्छ, यो रिङ रोडै भएर यो भित्तै भित्ता रिङ रोड पुगिरहेछ। त्यो रिङ रोडको पर डाँडामा तपाईँ पुग्नुभयो भने त्यो डाँडामा तपाईँले त्यहाँ शहीद स्मारक पार्क देख्नुहुन्छ भने त्योभन्दा तलतिरको डाँडा भनेको कपन गुम्बाहरू रहेका छन्। र यदि तपाईँहरूसँग आफ्नो सवारी साधन छ भने यो तलतिरको यो रिङ रोड भएर यताबाट माथि तपाईँ आउन सक्नुहुनेछ। 5-10 मिनटमा यो उकालो चढेर यो ठाउँमा तपाईँ आउन सक्नुहुनेछ। तपाईँले मैले चारैतिरको दृश्य देखाइरहेको छु। यो काठमाडौँको दक्षिण पश्चिमपट्टिको भेग हो भने अघि आएको हाम्रो बाटो भनेको यो हो र योभन्दा माथि यो जङ्गलको बाटो भनेको शिवपुरी राष्ट्रिय निकुञ्ज रहेको छ। साह्रै भिड चाहिँ भिड रहेछ साथीभाइहरू। हेर्नुहोस् यस्तो भिड चढ्नुपर्ने छ। ल हेर्नु त कति गाह्रो छ। म चढेर देखाउने छु तपाईँहरूलाई। यो सिधै उकालो रहेको छ। हेर्नुहोस् यहाँ हातले नसमातिकन यस्तो डाँडामा हेर्नु त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ तलतिर सिधै भिरालो। हेर्नुहोस् यस्तो भिरको बाटो, हेट डर लाग्दो छ। अब तपाईँ योभन्दा माथि हेर्नुहोस् यस्तो डाँडो यहाँबाट उक्लिनको लागि हेट। म आफै गाउँमा जन्मे तापनि यो डाँडो चढ्नको लागि यति मलाई डर लाग्यो। अब यो डाँडोमा आइपुगेपछि यहाँ ढुङ्गा ठुलो देखियो। अहिले हेर्नुहोस् त तलको अझ दृश्य माथिको डाँडाबाट कतिको मजाको देखिरहेछ। यो कपन हेरेको दृश्य हो भने यता साइडमा तपाईँको बुढा नीलकण्ठको दृश्य हो।
आज चाहिँ हामी जङ्गलमा घुमिरहेका छौँ, साह्रै मजा आयो यो घुमाइमा। हेर्नुहोस्, सिरसिर हावा चलिरहेको छ, बसन्त ऋतुको आगमन छ, हरियाली छ, चराको चिरबिर स्वरहरू हामी सुनिरहेका छौँ। मजाले यहाँनिर सिँढीहरू पनि बनाइरहेका छन् हैन, हिँड्नको लागि पनि धेरै सहज छ, धेरै टाढा पनि होइन, सहरबाट नजिकै रहेको छ। यति आनन्द त हामीले अरू बेला पनि महसुस गर्न सक्दैनौँ। यदि तपाईँहरू काठमाडौँ वरिपरि नै हुनुहुन्छ भने अथवा काठमाडौँकै केन्द्रबिन्दुतिरै नै बस्नुहुन्छ भने यस्ता ठाउँतिर आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्। मैले यही ठाउँहरूको एक्सप्लोर गर्नको निम्ति आजको यस भ्लग निर्माण गरेको हुँ। हामीले यहाँ डाँडाबाट हेर्नुहोस्, तलतिर एकदम राम्रो ठाउँहरू देखिरहेका छौँ। लु चारैतिरको म दृश्य तपाईँलाई देखाइरहेको छु, हेर्न सक्नुहुनेछ। हामीले निर्माण गरेका भ्लगहरू तपाईँलाई कस्तो लाग्छ यसो लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। र साथसाथै हामी पनि नयाँ छौँ, नयाँलाई यसो साथ समर्थन पनि गरिदिनु होला हैन। वरिपरि अब फुलहरू पनि फुलिरहेका छन्, देखाइरहेको छु तपाईँलाई है त। म चाहिँ झर्दैछु अहिले, मजा छ यो ठाउँ, एकदम आनन्दित। घाम पनि घमाइलो, अलिकति गर्मी चाहिँ चढेकै हो, ठिकै छ, जे जस्तो भए तापनि। वरिपरिको तपाईँले दृश्य देख्न सक्नुहुन्छ, जङ्गलको बिचको दृश्यहरू हेर्नुहोस् त कति मजाका छन्। यही हो नि जीवन भनेको, यही हो नि के भन्छ त हामीले बनाउने भ्लगहरू भनेको। यस्तै गरी जीवनका अविस्मरणीय क्षणहरू चाहिँ हामीले कैद गर्न सक्नुपर्छ अहिलेको विज्ञान र प्रविधिले। अब यो तपाईँले पछाडिपट्टि देखिरहनु भयो, यही बाटोबाट हामी उँधो जानेछौँ। अघि देखाएको चाहिँ जङ्गलहरू चाहिँ यो माथितिरका हुन् भने यसो घुम्यौँ, तर अहिलेसम्म चाहिँ हामी माथि चाहिँ गएनौँ। अलि माथि माथि गएको भए चाहिँ हामीले त्यहाँनिर काफल खान पनि पाउँथ्यौँ होला। तैपनि खैर जेसुकै होस्, अब भोलि पर्सि फेरि हामी जानेछौँ त्यतातिर काफल खानको लागि। त्यो बेला तपाईँहरूलाई त्यो ठाउँको बारेमा पनि जानकारी गराउनेछौँ। आनन्द छ, धेरै आनन्दित, धेरै आनन्दित। तपाईँहरूलाई मैले देखाउन खोजेको तलतिरको घरहरू हेर्नुहोस् त, जङ्गलको फेदमा यसरी घरहरू रहेका छन् भनेपछि प्रकृतिको सुन्दर नजिकनिर यसरी के भन्छ त घरहरू रहेका छन् भने कति मजा होला कि यहाँ बस्नको लागि। यतापट्टि मासतिर जङ्गल रहेको छ, हेर्नुहोस् त। यो तपाईँको शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्छ भने यतातिर यो शिवपुरी राष्ट्रिय निकुञ्ज बिहान बेलुका चाहिँ यहाँनिर मानिसहरू मर्निङ र इभिनिङ वाक गर्नको लागि चाहिँ धेरै आउँछन् यो ठाउँमा। म पनि कतिचोटि यो ठाउँमा आइसकेको छु, किनभने म मेरो बसाइबाट यो धेरै टाढा पनि छैन, आधी घन्टाको बिचमा चाहिँ हामी यहाँ आइपुग्छौँ। र तपाईँहरूलाई देखाएको दृश्य चाहिँ यही हो। र विशेष गरी फेरि मैले के जोड दिएँ भने यहाँ तलतिरको यी के भन्छ त बस्तीहरू हेर्नुहोस् त, यो बस्ती फेरि नयाँ बस्ती पनि होइन, यो पुरानो नै बस्ती हुन्। यो तपाईँको पुरानो काठ वरिपरिको बस्ती हो, क्षेत्रीयहरूको बस्ती हुन्। अब उहाँहरूको पहिलेदेखि नै परापूर्वकालदेखि नै यतै बसाइ सराई होला। एकदम राम्रो जङ्गलको फेदमै रहेको छ, समस्या केही पनि रहेको छैन। तर त्यही हो, अलिकति जङ्गली जन्तुहरूको चाहिँ राति अलिकति समस्या हुन्छ होला। यो अब शिवपुरी राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि यहाँनिर राति चाहिँ विशेष गरी बाघ भन्दा पनि चितुवाहरू आउँछ भन्ने चाहिँ मैले सुनेको थिएँ। हामी पनि कहिलेकाहीँ चितुवा कराएको चाहिँ सुनिरहेका हुन्छौँ। अस्तितिर त एकपटक बाघ पनि कराएको हो कि जस्तो आभास भएको थियो। ल, आजको यस ब्लगमा हेर्नुहोस्, तपाईँहरूलाई मैले यसै गरी देखाएँ। अब कस्तो लाग्छ यसो लाइक सेयर र कमेन्ट पनि गर्नुहोला। मैले बारम्बार लाइक सेयर र कमेन्ट र सब्सक्राइबको बारेमा आजको यस ब्लगमा बढी मात्रामा बोलेको छु। आजको यस भ्लगलाई पनि तपाईँहरूले मन पराउनुहुन्छ भन्ने पूर्ण आशाका साथ यस भ्लगलाई पनि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। आजको यस भ्लगलाई पनि बढीभन्दा बढी लाइक सेयर र कमेन्ट गर्नुहोला। हाम्रो च्यानल पनि नयाँ छ, तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, साथीभाइहरूले पनि यसो रिकमेन्डेसन गरिदिनु होला। हामी आगामी दिनहरू पनि यस्तै किसिमको भिडियोहरू निर्माण गर्नेछौँ। कति हामी सहरको कोलाहलको बारेमा मात्र छलफल गर्छौँ, यसरी प्रकृतिसँग नजिक बसेर पनि प्रकृतिका सुन्दरतालाई पनि हेरेर यसै कुनै बेला हामीले यस्ता किसिमको ब्लगहरू पनि निर्माण गरौँ। यति राम्रो सुन्दर ठाउँहरू छन्, तपाईँले देखिसक्नु भएको छ अगाडि पछाडि मेरो दृश्यहरू। यो एकदम राम्रो ठाउँ छ, काठमाडौँबाट त्यति साह्रो धेरै टाढा पनि छैन। यस्ता ठाउँहरूमा आउँ, घुमौँ, धेरै खर्च पनि लाग्दैन। यति भन्दै आजको यस भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।